छौँ। डुडेजारीमा अगाडिबाट लागेको आगो महिला जागरण सामुदायिक वनबाट आगो लागेर आएको छ। यो मेहनती सामुदायिक वनमा छिर्यो। यो डुडेजारीको एरिया औद्योगिक क्षेत्र बनाउने भनेको क्षेत्र, उतापट्टि त्यो आर्मी क्याम्प छ, यतापट्टि सशस्त्र बेस क्याम्प छ। यतातिर यो जम्मै यो आगो बलिरहेको छ। आगो उहाँहरूले निभाउने कोसिस गर्नु। हेर्नुहोस्, उहाँहरू नगरपालिकाबाट आउनु भएको छ, उहाँहरू सामुदायिक वनको हुनुहुन्छ। उहाँहरूले यो भाटाहरू बनाएर टन्नै निभाउने कोसिस गर्नुभयो। हामी पनि लाग्यौँ, तर आगो निम्ने सङ्केत छैन। दमकल आयो, दमकल आएर पानी हालेर फेरि पानी लिन गएको छ। डुडेजारी वनमा आगो लागेको छ दर्शकबिन, निकै आगो लागेर धुवाँ धुवाँ भएको छ। यो आगो निभाउन असम्भव जस्तै छ। हामी देख्न सक्छौँ अगाडि लम्कीचुवाको दमकल पानी चाहिँ हालिरहेको छ, तर पानी पनि सकिएछ। फेरि यो जुन रुममा आगो छ यो चाहिँ निकै नमजासँग लागेको छ। एकदम दुःखद कुरा, यो वनमा चाहिँ जनावरहरूलाई पनि असर त्यत्तिकै गरिरहेको छ। आगो अगाडिबाट यसरी फैलिँदैछ। यो मलाई लाग्छ यो आगो चाहिँ एकदमै चाहिँ नोक्सान गरिरहेको छ। यो दमकल चाहिँ आएको छ यहाँनिर, आगो दमकलले केही निभाएको कुरा पनि छ। यहाँनिर दमकल छ। यो डुडेजारी वनमा तपाईँलाई दृश्य मैले देखाइरहेको छु। यो हेर्नुहोस्, यो पुरै यतै आएको छ। यो घाँस रहेछ, सुकेको घाँस। यो सुकेको घाँसमा कसले आगो कहाँबाट सल्कायो केही थाहै छैन। यो धुवाँ धुवाँ भएको छ पुरै। यो वनमा यहाँ पुरै धुवाँ धुवाँ भयो यो आगो। हेर्नुहोस्, आगो दमकल आगो निभाएर एकचोटि फेरि फर्क्यो, पानी लिनलाई गइरहेको छ। यो हेर्नुहोस्, हामी डुडेजारीमा छौँ र यो आगो चाहिँ यस्तो दन्किरहेको छ नि, यो निभाउन असम्भव नै छ। यहाँ चाहिँ कागती खेती गरेर चाहिँ सामुदायिक वन वडा नम्बर 3 ले पनि यो यतापट्टि कागती खेती छ, यो जम्मै जलिसक्यो। यतापट्टि दमकल र यहाँ चाहिँ लम्कीचुवा नगरपालिका कर्मचारी आएर निभाएछन्, विपद व्यवस्थापनको कर्मचारी आएर केही निभाएछन्। बाँकी चाहिँ अब यस्तै छ। हेर्नुहोस्, यो आगो यो निभ्न असम्भव नै छ। यो यस्तो सल्किसक्यो। एउटा दमकलले भर्खरै पानी हालिरहेको थियो। यहाँनिर यो कागती लगाएको छ, हेर्नुहोस्, यो कागतीका बुट्टाहरू छन्। यो कागतीका थियो। अब यो आगो निभ्न असम्भव छ, हामी पनि नजिक जान सकिरहेका छैनौँ। पुरै वनभरि आगो लागेको छ। यताबाट यो हेर्ने हो भने यो यहाँबाट अगाडिपट्टि यो पुरै आगो अहिले निभाउनु भएको छ उहाँहरूले। पुरै धुवै धुवाँ छ। मौसम एकदमै धमिलो भएको छ, धुम्म आकाश छ। यो सास फेर्न पनि बडा मुस्किल मुस्किल। यो यतापट्टि आगो लागेको छ, यो चाहिँ उहाँहरूले निभाउनु भएछ। तर यो आगो चाहिँ निकै गाह्रो उहाँहरूले यो निभाउनु भयो। अझै पनि रुखको जरामा आगो छ यहाँ। यतापट्टि त निभाउनु भयो पुरै। यो डुडेजारीको एरिया जति छ यो सर्लक्कै यो औद्योगिक क्षेत्र बन्ने खालको यतातिर भन्ने थियो, यतापट्टि पुरै आगो छ। यहाँ दमकलले पानी फालेको छ, अहिलेसम्म पानी छ यहाँ। यो हेर्नुहोस्, यो पुरै पुरै वन यसरी आगो लागेको छ। यो चाहिँ निकै दुःखद कुरा हो। वनमा जनावरहरूलाई त्यत्तिकै असर भएको छ। यो आगो बस्तीसम्म पनि नजाला भन्न सकिँदैन। यहाँबाट यो हामी देखिरहेका छौँ, दमकल पानी लिन गएको छ। पानी ल्याएर कतिखेर आउँछ त्यो पनि हामी तपाईँलाई देखाउँला। हामी पनि यसो बाटोमा जाँदा आगो लाग्यो देख्यौँ। आगो उहाँहरूले निभाउनु भयो केही त। यो यहाँसम्म छ कि आगो यस्तो निभाउन पनि असम्भव छ त। यो आगो त यो यहाँनिरसम्म दन्किरहेको छ, नजिकै गएर खिचियो। यो घाँसै घाँस छ, सिरु घाँस, त्यसैमा आगो यतै यतै फैलिरहेको छ आगो झन्। अब यो असम्भव छ, पानी आउन असम्भव छ। केही यहाँ कर्मचारीहरू कोही हुनुहुन्छ, अब उहाँहरूले कति निभाउन सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन। हामी पनि निभाउनुतिर लागेका थियौँ। यो आगो पुरै यसरी दन्किरहेको छ। यो उहाँहरू आउनु भएको छ, हेर्नु, उहाँहरू निभाउँदै हुनुहुन्छ। अब अलिअलि हान्दैन, तर तातो के पोल्ने खालको छ। यो चाहिँ असम्भव छ। अहिले हामीले पनि हानेका थियौँ। यो हरियो उहाँहरू समातेर
यो सासको निम्दैन के निम्दैन।
हेर्नु, उहाँहरू यो घाँसको निभ्दै निभ्दैन छ, हाने पनि यो यसरी यो निभाउनु परिरहेछ। त्यो यो असम्भव छ यसरी हेर्नु। यो अब यो पोलि नै हाल्छ, यो असम्भव भइहाल्यो निभाउन। यस्तो पोल्दैछ नि, यो असम्भव छ यो। तर उहाँहरू हान्दै हुनुहुन्छ। यो हेर्नुहोस्, लम्कीचुवा कर्मचारी हो उहाँहरू दुईजना। उहाँ चाहिँ यहाँ वनको हुनुहुन्छ, हान्दै हुनुहुन्छ। यो वनका पदाधिकारीहरू पनि हुनुहुन्छ कि उहाँ चाहिँ यो मेहनती सामु अध्यक्ष हितु चौधरी हुनुहुन्छ, उहाँ पनि लाग्नु भएको छ। हिजो साँझबाट आगो लागेको हेर्नु, यसरी हान्दा पनि निभिरहेको छैन। घाँसमा यस्तो नमजासँग यो आगो दन्किरहेछ। यो चाहिँ एकदमै दुःखद कुरा हो। यो हामी पनि अघि हानिरहेको थियौँ। यो असम्भव छ। यो यस्तो आगो दन्किसक्यो घाँसमा, यो पुरै वन सखा भइसक्यो कि ऊ पर परसम्म। यो त पुरै धुवै धुवाँ छ। यो सास फेर्नै मुस्किल भइरहेछ।
निभाइरहेको छ, हुँदैन यो आगो। भिडियो खिच्ने भन्दा यो निभाउन चाहिँ खोजिरहेको थियो, आगो चाहिँ पुरै मुख पोलिरहेको छ कि। यो घाँसमा फैलेछ नि त आगो।
दुई तिनजनाले सँगै, दुई तिनजनाले एमा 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 यता आयो अलि अगाडि सँगै हाल्छ त्यो।
हान त
के गर्ने उनीहरूको त यो बिरुवाको परान होइन, यसको मन होइन बिचरा।
यो आगो चाहिँ नि यो कागती लगाएर रहेछ यहाँ।
कसको फोन आइदियो?
कागती कहाँदेखि कहाँसम्म थियो यो?
हेलो,
म हानौँ त यहाँ।
ए ब्याग उहाँ छोड्दैन, घर छोड्दैन मेरो अगाडिपट्टि घरमै राख्दै।
अलिक कम्ती आयो भने हुन्छ, यतापट्टि आयो भने लिप्छ, नलिप्दैन त्यो।
सँगै दुई चार तिनवटाले हानी मात्रै नपाउने
यो चाहिँ नि आगो निप्दैन।
हुँदैन
उहाँ नगरपालिकाबाट आउनु भएको छ, उहाँहरू हुनुहुन्छ पार्वती म्याडम, उहाँ आरती, उहाँ चाहिँ हुनुहुन्छ एकजना नेउपान्जी, उहाँ वनको अध्यक्षहरू आउनु भएको छ। तर यो आगो एकदम पोल्दो रहेछ यो निभाउँदाखेरि। ओहो, धेरै गाह्रो कुरा हो यो।
भन्नेलाई चाहिँ सजिलो।
हो।
अब थोरै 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 यति
यता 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 यो हानु है यो
यति भ्याइएपछि अनि पानीले हान्छ। यहाँ हेर्नु, यहाँ बन्द हेर्नु, अलिअलि हावा आयो, अब हान्दा हावा आयो नि त लप्पाबाट के आयो।
हटाइदिनु भने अनि यो यस्तो गरी यतै हालिदिनुपर्छ।
फटाउनुपर्छ मात्रै यो अहिले दन्किन्छ, रोक्नु
छ, तर यो चाहिँ नचाहिने हो आगो।
चाहिने आगो चाहिँ चाहिने हो। सफल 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 त्यो के छ ल यता गली
हप्ता हप्तामा टाउकोमा पानी लिएर आउँछु।
हजुर
हप्ता हप्तामा पानी हाल्न आउँछु यसो बाल्टीमा बोकेर सब काटी सुटिहाल्यो।
कसरी बिचरा बाल्टीमा बोक्नु होला नै। ल त्यतापट्टि छ अलिअलि, त्यता निमाउ अनि
मेहनती सामुदायिक वन छ, यतातिर डुडीझारीको एरिया, अगाडिपट्टि चाहिँ सशस्त्र छ, उतापट्टि आर्मी छ, अनि यतापट्टि चाहिँ यो हाइवे महेन्द्र हाइवे छेउमा यो बडा नमजासँग यो चाहिँ यो भइरहेको छ। यो चाहिँ यो आँखाभित्र धुवाँ पसेर है, हामी एकछिन यो यसो हाइवेतिर निस्केका थियौँ, यो खास भिडियो खिचौँ भनेर आएको थियौँ, तर यहाँ निभाउनु पनि लागिरहेको छौँ हामी, जति सकिन्छ गरौँ भनेर। अब यो यतातिर यो अलिकति सकियो, उतापट्टि फेरि दन्किसकेको छ, हामी उता जान्छौँ, उता जाउँ। उता
सानोतिर आयो भने निमाउला, यतै बसौँ। ठ्याक्कै ठुलो आगो अब हामीले निमाउन सकिन्न। के रोक्यो यहाँ पनि अलिअलि। यो सानो आएको थियो यस्तोमा।
अघिदेखि लाग्नु भएको थियो। अब यो निभाउन असम्भव छ, यो आगो जुन रूपमा हामी पनि लाग्यौँ, आगो चाहिँ निभाउन एकदमै असम्भव छ। अब दमकलको पर्खाइमा छौँ हामी, दमकल आयो भने यहाँको केही आगो निप्छ कि भन्ने। तर यो के हुँदो रहेछ भने यो सिरु घाँसमा आगो भित्रै घुसाएको छ अनि हावा चलिरहेको छ, यो झारले जति हान्दाखेरि त्यो आगो निप्दैन, किनकि भित्र धुवाँ धुवाँ छ, फेरि आगो त्यहाँबाट सल्केर ब्लास्ट भइरहेछ। यतापट्टि आगो छ, यतापट्टि आगो छ, यो बज्ने सङ्केत चाहिँ देखिरहेको छैन। अब दमकलले कति बचाउन सक्छ थाहा छैन, पुरै घाँसै घाँस छ, यो बज्ने सम्भावना निकै न्यून छ, तैपनि हामी दृश्यमा देखाइरहेका छौँ। यो निप्दैन, यो निकै मुस्किलसँग आगो चाहिँ आफै लागेको होइन, कोही अपराधीले लगाएको हो, यो कोही फटा मान्छेले आगो लगायो, घाँस उम्रिन्छ भनेर लगायो, के गरेर लगायो, कसरी लगाएपछि समस्या भइरहेको छ। यतापट्टि उहाँहरू आउनु भएको छ, उहाँहरू यो भाटाहरू बनाएर हेर्नुहोस्, उहाँहरू यसरी लाग्नु भएको छ, उहाँहरू निरन्तर अघिबाट खटिनु भएको थियो उहाँहरू।
उहाँहरूको चाहिँ आँखा चाहिँ पुरै रातो भएको छ। अगाडि आइदिनु त अलिकति। यो वनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू पनि लाग्नु भएको छ, उहाँसँग थोरै कुरा गर्छु म। यो सर आगो कहिलेबाट लाग्यो, के हो खास यो?
रातिबाट लाग्यो, हिजो रातिबाट आज माथि जालपा सामुदायिक वनबाट
हिजो रातिबाट? कहाँबाट सुरु भएको थियो तपाईँहरूले थाहा पाएसम्म? ए माथि जालपाबाट, माथिबाट तल आयो होइन?
माथिबाट झरेको आगो हो यो।
ए अनि कहाँ कहाँ लागेको छ तपाईँको यो मेहनती सामुदायिकमा कहाँ लागेको छ?
अब हाम्रो जङ्गल त पुरै सखा भइहाल्यो, बसेको यति मात्रै छ, यो पनि अब सकिन्छ।
पुरै सकियो। तपाईँहरू हिजो साँझबाट लाग्नु भयो होला नि त होइन?
हिजो साँझबाट
यो के कागती लगाएर रहेछ फेरि?
कागती हो।
कति कति मासियो कागती आगोमा?
अहिले त 50 बुटा मासे छ, 50 बुटा मासे छ अहिले,
50 बुट्टा मासियो होइन? यो त बडो फल्नै फल्नै थाल्यो कागती थियो, अलिक ठुलो भइसक्यो अरे।
600 बुट्टा हो
600 बुट्टामा यो 50 भन्दा यो अरू जम्मै कागती लगाएको थियो।
जम्मै कागती
यो आगो त अब निल्ने सङ्केत छैन, दमकल आएपछि बल्ल अब होइन।
सङ्केत छैन। हजुर, यही बचाउनको लागि लागिरहेको छु यहाँनिर। अन्त उता पनि सायद आगो लागेको छ कि वैज्ञानिक वनतिर, त्यही भएर त्यहाँ गएको छैन।
त्यहाँ जानु भएको छैन अहिले। यो आगो त फैल्यो, कहाँसम्म फैलिएको छ यो खास देख्नु उता हेर्नु भएको
अब कहाँसम्म फैलेछ त्यो थाहा छैन हामीलाई, यो कागती बचाउन आएको छौँ बस।
हो?
हजुर।
ए हावा लागेको त। ल हेर्नुहोस्, अब यहाँ पनि आगो अब यहाँ यतापट्टिको बिन्दु निभ्यो भने अलिकति राम्रो हुन्थ्यो भन्ने थियो, अब निभ्यो कि निभ्यो होइन। हो,
अघि हेर्नु न, हामी अघि भिडियोमा आउँदैन उहाँ चाहिँ किन आएको हेर्नु नल्काभन्दा उता, अहिले हेर्नु नल्काभन्दा उता।
अहिले यहाँ आइसक्यो नि, त्यहाँ थियो। दमकलले आगो निभाउने कोसिस गर्दैछ, तर यो परपरसम्म फैलिएको छ। यो चाहिँ असम्भवै देख्छु म चाहिँ है। यो लम्केचुवाको दमकलले हानिरहेको छ आगो। यो मलाई लाग्छ कन्ट्रोल चाहिँ धेरै गर्ने कोसिस गरियो, अघि पनि दमकलले हानेको छ, अहिले पनि। यो निभ्यो भने अझै फैलिने सम्भावना त फोर्सले हानिरहेको छ अगाडिबाट, यति फोर्स माथिबाट फाल्दैछ पानी चाहिँ। त्यो गनले हानिरहेको छ। अब उहाँहरू यो सानो पाइपले हान्दै हुनुहुन्छ, गनले त्यहाँ हानेर अब त्यो निभ्यो। त्यहाँ यो रोडजारीको वनको आगो हो, यो निभ्दैन, यो आगो चाहिँ असम्भव छ। अघि पनि निभायो, यसले निभाएको थिएन, अब अहिले फेरि के निभाउनु सक्ला र? पानी त हान्ने कोसिस गरिराखेको थिएँ, तर यो म देख्दैन सम्भव। वन सकियो। ओहो, धुवाँ धुवाँ भयो त। आगो पुरै खतम छ। लागेको आगो नियन्त्रण बाहिर गएको छ। दमकलले निभाउने कोसिस गर्यो, सकेन, फेरि पानी दिन गयो। यहाँ उहाँहरू पनि आउनु भएको छ, नगरपालिकाबाट सामुदायिक वनबाट आउनु भएको छ। यो अब उहाँहरू पनि असम्भव भइसक्यो, एकदमै हावा आइरहेछ। फेरि दमकल पानी लिएर आएको छ। अब यो दमकलले के कति गर्छ थाहा छैन, कति निभाउन सक्छ। यो हेर्नुहोस्, दमकल आएको छ, लम्कीचुवाको दमकल। यो आगो अघिबाट हानिरहेको छ पानीमा। यो चाहिँ अब कति सक्छ सक्दैन थाहा छैन, तर असम्भव जस्तै लाग्छ। कसरी निभाउने अब, यो गाह्रो छ।